गाइज, आज नर्मल राइस फ्राई बनाउन गइरहेको छु। खासै केही छैन, सामान त यति नै हो, किनकि गाउँ हो नि त साथी हो। पहिला मैले यो हालेँ, त्यसपछि प्याज हालेँ, त्यसपछि खोर्सानी हालेँ। भात हाल्न गइरहेको छु। सोया सस हाल्न गइरहेको छु। बास, soya sauce enough. Yummy, fantastic. ल गाइज, आजको पनि यो चाहिँ रहेको छ मेरो अन्तर्राष्ट्रिय सब्जी घिरौलासँग भैँसीको मासु मिसाएको छु। आज चाहिँ मैले हिजो खाना खाइनँ घरमा, त्यसै कारणले आज यो बासी भात रहेको थियो, यसको मैले फ्राइड राइस बनाएको छु गाउँले पारामा। ल गाइज, सुरु गरेँ है त। सादा बनाएको एकदम स्पेसल भएछ। आज मलाई बिहानदेखि खोकी लाग्दैछ हौ। होटलको भन्दा मिठो भएछ फ्राइड राइस। भैँसीको मासुमा अन्तर्राष्ट्रिय घिरौला सब्जी दामी हुँदो रहेछ। आज खोर्सानी किन पिरो भएन हौ? अहिले बारीभित्र छिरेको थिएँ, सर्पले पो टोक्यो कि हो मलाई त।
सर्पले टोक्यो भने पिरो खोर्सानी टोक्दा पनि पिरो हुँदैन अरे भन्छ। त्यसै भएर त। वाह।
त्यहाँ बिरालो अर्को।
फ्राइड राइस चाहिँ मैले एकदम सादा बनाएको। हुनु त हाल्ने नै मासु र अन्डा हाल्ने हो, तर यो मेरो सादा हो, तर दामी भयो। खान्छु नि। चाउमिन, थुक्पा, यस्तो फ्राइड राइसहरू बनाएको बेलामा चाहिँ म स्पुन युज गर्ने गर्छु, नत्र बाँकी म हातै युज गर्छु। अहिले त पिरो भयो। राख्नु भएछ।
चिउरा थियो मेरो साँच्चै, चिउरै लाग्यो। भात।
एकदम मिठो भएको थियो आजको फ्राइड राइस। मेरो त नर्मल फ्राइड राइस थियो आजको, त्यस्तो केही पनि थिएन लगाएको मैले। त्यही प्याज लसुन मरमसला मात्रै पड्काएर बनाएको हो। एकदम टेस्टी लाग्यो मलाई। प्लिज सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। प्लिज सपोर्ट, तपाईँहरूको सपोर्ट नै मलाई चाहिएको छ। तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु, सब्सक्राइब ब्याक पनि गर्नेछु भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्दैछु। फेरि भोलि भेट्ने बाचाको साथमा। Bye bye.